हेलो गाइस, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। आज म इलेक्ट्रिक साइकलको भिडियो बनाउन गइरहेको छु। आज म यस भिडियोमा देखाउँछु के के फिचरहरू दिएछ, यसको प्राइस कति छ अनि कति किलोमिटर चल्छ अनि के के फिचरहरू दिएछ, सबै कुरा म यस भिडियोमा बताउँछु। यो हेर्नुहोस्, इलेक्ट्रिक साइकल चाहिँ एकचोटि चार्ज गरेपछि 50 किलोमिटरको गारन्टी हुन्छ कम्पनीबाट, तर चल्न चाहिँ 80 किलोमिटर 90 किलोमिटर चल्छ एकचोटि चार्ज गरेपछि, किनकि यो चाइनाबाट बनेर आएको हो। यसमा ब्याट्री चाहिँ लागेको हुन्छ, चाहिँ एक्सिलेटर अनि हर्न सारन सबै यसमा बाजाहरूको सुविधा सबै दिएछ। म देखाउँछु यहाँ। यो पहिला हेर्नुहोस्, यो सिटहरू, ड्राइभर चाहिँ अगाडि यहाँ बस्न मिल्छ अगाडि, अनि चाहिँ यहाँ पछाडि पनि दुईजना बस्न मिल्छ, कम्तीमा तीनजना यस साइकलमा बस्न मिल्छ। यहाँ अगाडि हेर्नुहोस्, एउटा टोकरी पनि दिएछ, बकस, त्यसमा पनि सामान राख्न मिल्छ। अनि फिचरहरूको बारेमा म देखाउँछु। यहाँ हेर्नुहोस्, चाबी चाहिँ यहाँ लगाउने हो। चाबी अन गरेपछि यसमा मिटरमा देखाउँछ। यहाँ हेर्नुहोस्, यो मिटर चाहिँ सानो मिटर तर डिजिटल मिटर हो, एकदम राम्रो क्वालिटीको। किलोमिटर पनि देखाउँछ, स्पिड मिटर पनि देखाउँछ, ब्याट्रीको लोगो पनि देखाउँछ यसमा। यो चाहिँ एक्सिलेटर हो। यो एक्सिलेटर लिएपछि अगाडि बढ्छ। यो चाहिँ ब्रेक, ह्यान्ड ब्रेक हो। यो चाहिँ यहाँ हेर्नुहोस्, एउटा बाजा यहाँ दिएछ, रिमोट सिस्टम पनि यसमा दिएछ। अनि बाजा यसमा यहाँ हेर्नुहोस्, मोबाइलबाट कनेक्ट गर्न मिल्छ, यहाँ चार्ज पनि गर्न मिल्छ। चाहिँ 3 गियर यसमा दिएछ। हेर्नुहोस्, यो साइकलमा पनि 3 गियर एकदम राम्रो दिएछ। 3 गियरमा पनि चल्न मिल्छ। यसको स्पिड चाहिँ 25-30 को देखाउँछ, त 40-45 को स्पिडमा जान्छ। यो 50 भन्दा माथि नै जान्छ यसको स्पिड। चाहिँ देखाउने चाहिँ मिटरमा 40-45 देखाउँछ। यहाँ हेर्नुहोस्, चार्जर कसरी गर्ने। यसको चार्जर हेर्नुहोस् कति सानो दिएछ, तर एकदम राम्रो क्वालिटीको चार्जर हो। यहाँ हेर्नुहोस्, यो चार्जर एकदम सानो छ, तर चार्जिङ गर्न बहुत फास्ट गर्छ। कम्तीमा 5 घन्टामा त फुल गरिदिन्छ यो चार्जरले। यसको बकस हो यो। यो हेर्नुहोस्, यो सबै चाइनाबाट बनेको हुन्छ, चाइनिज भाषामा लेखेको छ। यहाँ पाङ्रा हेर्नुहोस् कति राम्रो दिएछ, पाङ्राहरू एकदम बलियो दिएछ। पछाडिको लाइटहरू पनि लगाइदिएछ। यहाँ हेर्नुहोस्, यहाँ दुईटा इन्डिकेटर पनि दिएछ। यो हेर्नुहोस्, अहिले साइकलमा पनि इन्डिकेटरहरू आइसकेछ। यहाँ पछाडि हेर्नुहोस्, यसको सोहरू कति राम्रो बनाइदिएछ। साइकलमा पनि साइड लाइट, हेडलाइट सबै कुरा दिइरहेछ। यसको मोटर चाहिँ यहाँ पाङ्रामा हुन्छ। हेर्नुहोस्, यहाँ भित्र हुन्छ, यसको पाङ्राभित्र हुन्छ। यो हेर्नुहोस्, यो चार्ज सिद्धिएपछि कहीँ रोक्न पर्दैन। यहाँ प्याडल, यहाँ हेर्नुहोस्, प्याडल पनि दिएछ। चार्ज सिद्धिएपछि फेरि चलाएर आफै आउन मिल्छ। चार्ज सिद्धिने डर हुँदैन यसमा, किनकि सुविधा एकदम राम्रो दिएछ। यहाँ खुट्टा राख्ने ठाउँ पनि बनाइदिएछ। यहाँ हेर्नुहोस्, यहाँ खुट्टा राख्ने हो। यो बुढो मान्छे अनि लेडिज मान्छेलाई एकदम राम्रो छ, किनकि बुढो मान्छेलाई चाहिँ चलाउनमा एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, यहाँ चार्ज गर्ने ठाउँ यहाँ दिएछ, एकदम पातलो मोबाइल जस्तै दिएछ। अनि यहाँ लक गर्ने चाबी पनि दिएछ। लक कहीँ राख्न छ भने लक गरिदिने, कहीँ अगाडि पछाडि कसैले लैजान सक्दैन। डिस्प्ले यहाँ हेर्नुहोस्, डिस्क ब्रेक पनि दिएछ। डिस्क ब्रेक यहाँ अगाडि यो डिस्क ब्रेकमा दिएछ, अगाडिको ह्यान्ड ब्रेकमा। अनि यसको सोहरू एकदम राम्रो दामी छ।
तपाईँहरू यहाँ हेर्नुहोस्, यो फोकस लाइट एउटा लगाइदिएको छ यहाँ, एकदम राम्रो क्वालिटीको फोकस लाइट, त्यो टाढासम्म दिन्छ फोकस। अनि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गर्न नभुल्नु होला। ल धन्यवाद तपाईँहरूलाई।